आज चाहिँ हामी मोमो खाने। मोमोको लागि चाहिँ मैले यहाँ मोलेर पनि यहाँ डल्लो पारेर राखिसकेको छु। हामी थोरै बनाउने हो नि त। अनि यस्तो भइसकेको छ साथीहरू, यहाँ हेर्नुहोस् त कस्तो मजाले हुन्छ क्या यो चाहिँ, यति मजाले हुन्छ नि, राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ, किनेको भन्दा चाहिँ फ्रेस। ल हेर्नुहोस् त यति भइसकेको छ। म यसलाई पनि यसरी एक सेकेन्ड त नभनौँ, एक मिनटमा यो सबै भइसक्छ कि यिनीहरू सबै, एक मिनट पनि लाग्दैन। हेलो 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 सेवा सेवना, यहाँ म चाहिँ अब यो चाहिँ आएर कहाँबाट यो चाहिँ टक्क टक्क काटिरहेको छु, काट्न गइरहेको छु। काटिसकेको छु, अब यसलाई चाहिँ म किमा बनाउन गइरहेको छु है त। थोरै भए पनि यसले त फेरि 70-80वटा बनिन्छ नि त मोमोको डल्ला। अब म चाहिँ मिट बनाउन गइरहेको छु है त। हेर्नुहोस् है त यस्तो भइरहेको छ। अनि यहाँ यो चाहिँ 2 पाउन्ड 3 पाउन्ड मिटको है त। अब यो यति यति राम्रो हुन्छ नि, हेर्नुहोस् त यस्तो राम्रो फ्रेस मिट ल्याएर यसरी गर्नु होला। अब म यसरी नै अदुवा लसुनहरू सबै यहीँ यसरी पिस्छु, यति मिठो हुन्छ अनि किमा पनि खतरा हुन्छ। यो चाहिँ कति 15 सेकेन्डमा भइहाल्छ। ल अब चाहिँ मैले यहाँ के गर्न गइरहेको छु, यहाँ चाहिँ अब झान्नुपर्ने हुन्छ मेरो केलाई त भन्दा किमा, चिकन किमालाई चाहिँ मैले चिकन किमा पनि आफैले बनाएको, यो आफैले बनाएको चाहिँ यति टेस्टी हुँदो रहेछ। यहाँ कस्तो भइरहेको छ त भन्दा यस्तो छ। अनि यहाँ मैले यहाँ यो अस्ति नै देखाएको थिएँ नि बनाएको, यो चाहिँ यस्तो खतरा छ कि सिलौटामा पिनेको जस्तै छ। नुन, बेसार अनि धनियाँको पेस्टहरू रेडी गरिसकेको छु। अब यहाँ म बनाउन गइरहेको छु मेथी। मेथी चाहिँ एकदम मनपर्छ क्या मलाई मेथी झानेको। यो चाहिँ देखाउन त तपाईँहरूलाई, यहाँ हेर्नुहोस् न कस्तो राम्रो छ क्या। यस्तो यस्तो त हेर्नु त, यस्तो फ्रेस। अनि यसको फ्लपी हुन्छ क्या, फ्लपी पाराको हुन्छ क्या, कस्तो मिठो हुन्छ क्या। त्यो सानो भन्दा पनि यस्तो फ्लप फ्लप खालको चाहिँ एकदम मिठो हुन्छ। अब यहाँ म मेथी लगाउँछु, मेरो फेभरेट मेथी, फेभरेट मेरो, यति लाउँछु। अनि यसलाई चाहिँ कालो बनाउनु पर्छ। कालो बनाएर चाहिँ अनि झुइँ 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 लगाइदिने हो। अब यसलाई गर्दा चाहिँ के गर्नुपर्छ त भन्दा, अनि म चाहिँ यहाँ नुन पनि लगाइदिन्छु यसरी। अनि खुर्सानी चाहिँ केही नलाउने के। अनि यो चाहिँ धनियाँको उयो हो, यो पनि मैले मिक्सरमा बनाएको। अनि यहाँ यो चाहिँ किनेको। अनि यो चाहिँ अब यहाँ हेर्नुहोस् त यो भइसकेको छ नि, स्लो बनाइदिन्छु किनभने सेलिएको राम्रो हुँदैन कि। अब यो यति बनाइदिने, यति। अनि अब यस्तो गरेपछि चाहिँ लगाइदिने हो। अनि यहाँ फेरि अचारको लागि बनाइहाल्ने, हामी दुईजना मात्रै हो त्यही भएर। अब यहाँ हेर्नु सक्नुहुनेछ, मैले चाहिँ यहाँ त्यो यहाँ झानेपछि त्यत्तिकै तेल नलाई यो लगाइदिएको छु। अब यहाँ अलिअलि तेल छेउ छेउबाट लगाइदिनुपर्छ। ल यति तेल लगाएको छु। अब यो आफै पाक्छ। यसलाई चाहिँ नुन लगाइदिने हो। नुन पनि पाकेको नुन राम्रो हुन्छ नि त, नुन चाहिँ। अनि अलिअलि बेसार पनि लगाउने हो। अचार चाहिँ पिरो खानुपर्छ। अनि त्यसमा चाहिँ अहिले मैले भुटेर बदाम यहाँ रेडी गरेको छु, बदाम। अनि यो पनि लगाइदिन्छु अलिअलि। अनि लसुन पनि लगाइदिन्छु। लसुन चाहिँ म यो त्यत्तिकै पोटी नै लगाइदिने हो क्या, मैले धोइ पनि सकेँ। अब यो यसरी यत्तिकै लगाइदिने हो। अब यो आफै पाकिरहेको छ यसले, यसलाई चलाउने होइन क्या, यत्तिकै यत्तिकै यस्तो यस्तो गर्ने, आफै पाकिरहेको छ। अब मेरो यहाँ किचनमा चाहिँ थन्काउनु पर्ने हुन्छ। यहाँ हामी चाहिँ एकदमै खानुको भोगी क्या, खानुको भोगी मात्रै होइन, बनाउनु पनि म एकदमै उत्साहित भएर बनाउँछु। अनि तालटाङ कुल्टुङ तालटाङ कुल्टुङ गर्ने, बनाइहाल्ने हो। अनि लास्टमा अलिकति छोप लाउने, अनि रेडी भइहाल्छ मेरो। यहाँ यसरी छन्टु पन्टु पनि गर्दै गर्नुपर्छ। अब रहरे भइयो जिन्दगानीमा भन्दै अब यहाँ यसरी यसरी हो। अब यो म मोल्छु ल, मोलेको लुक्स हेर्नुहोस् ल। यसमा चाहिँ नुन नलाउने क्या हाम्रो छोराले, नुन अरे खोर्सानी बन्दै नलाउने, एकदमै मन पराउँछ। कस्तो मन पराउँछ। अस्ति देख्नुभयो नि 6वटा 5वटा अनि फेरि 3टा 8वटा खाएको क्या थपेर। फेरि त्यति 8वटा मात्रै होइन, उसले त जाउलो खाएर पनि 8वटा खान्छ क्या। नत्र त मेरो कान्छा त कति खान्छ होला। यसरी अब चाहिँ यस्तो मजाले मोल्छु म, हेर्नुहोस् त कस्तो राम्रो। अहिले 6:12 भएको छ। अब हामी अब यहाँ रेडी गर्दा 8 बजीभित्र चाहिँ खाइसक्ने। आज एकछिन रेस्ट गर्ने कि यो अचार बनाएर एकछिनमा बनाउने, किनभने अब पिठो यस्तो भइराखेको छ नि त, 1 घन्टा राख्नुपर्छ पिठोलाई। यो एड गर्दैछु। यहाँ यस्तो भइरहेको छ। म यसलाई चाहिँ चलाउने होइन क्या, यत्तिकै यत्तिकै मात्रै गर्ने हो, यो यत्तिकै पाक्छ। अब यहाँ यसरी भइसक्यो। अब यहाँनिर यो यसरी आफै यो पाकिसक्छ, यस्तो टेस्टी हुन्छ। यो चाहिँ अमिलो अमिलै छ कि। अब फेरि लुक्स हेर्नुहोस् है त, अहिले यस्तो छु, अब फेरि म कस्तो हुन्छु। अहिले म चाहिँ यस्तो भएँ भनेर भन्दैछ है किमाले। मैले चाहिँ यहाँ अलिअलि यो पनि लगाइदिएको छु, यो पेस्ट। एकदम अचार चाहिँ गतिलो हुनुपर्छ कि मोमोको लागि। तर मोमो पनि एकदम गतिलो छ, किमा यति मिठो हुन्छ यो। अनि हाम्रो छोराले चाहिँ सबै खान्छ कि त्यो यो मसलाहरू, त्यो प्याजको पत्ता, प्याजहरू खाँदैन होला भनेर ऊ त त्यो पो टिपी टिपी खान्छ, प्याज भएको पत्ताहरू भएको सागहरू सबै खान्छ ऊ त। अब यो अलमोस्ट पाकिसक्नु लागेको छ, धेरै पकाउनु पनि हुँदैन। अनि म अचार बनाइहाल्छु। नेपाली बाबु त कस्तो भएको नि, औ औ my goodness, Nepali बाबु, नेपाली बाबु त के हेर्दै हो यहाँ? अब उता गइहाल्छ, यता लु जाऊ भने त लु लु। नेपाली बाबु त कुदिहाल्छ भिडियो देखाउनु बित्तिकै। मेरो खोर्सानी पनि हेर्दै हुनुहुन्छ आज त। हेर्नुहोस् त, अर्को पनि फुल्न लाग्यो, यहाँ फुल्दैछ। अनि यहाँ हेर्नुहोस् है त, यो सानो यो पनि आलुको बोट पनि रोप्यो आयो। आलुहरू कत्रो कत्रो भएको छ अगाडि, होइन कान्छा? डुई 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 डुई। मेरो कान्छा, मेरो कान्छा, मेरो कान्छा। निकाले मिट निकाले। अनि मेरो बुढाले चाहिँ अब यहाँ काट्दै हुनुहुन्छ। मैले निकालेर अतार अतार यहाँ बनाइहालेँ क्या। यो चाहिँ त्यो चाहिँ हड्डीसँगको हड्डी मिट, मलाई चाहिँ फेरि हड्डी मिट मनपर्छ हौ। अब यहाँ यो पाक्नु लाग्यो है साथीहरू। अब म चाहिँ रेडी छु। यहाँ के के छ त भन्दा यहाँ हेर्नुहोस् त, बदामहरू भुटेर लगाइसकेको छ, टोमेटो अघि नै देख्नुभयो होला। अब यसलाई चाहिँ चट्टसँगले अचार चाहिँ खत्रै छ है, खत्रै छ अचार चाहिँ भन्छ नि, अचारको सम्राट है। यस्तो अचार चाहिँ खत्रै छ। यहाँ बुढाले चाहिँ यो मिट, मैले चाहिँ अघि यहाँ मिट निकालेको, हालेको डल्लो डल्लो डल्लै थियो, हालेर मिट निकालेको। अनि अहिले यो पनि मजाले भुटेर अलिकति मिठो हुन्छ काटेर मैले अघि मैले यत्रो पारेको छ, मैले मिट निकालेको यहाँ बनाइहालेँ। त्यसपछि बुढाले चाहिँ काट्नु भयो, काटेर पनि भइसकेको छ। आम्मा, यत्रो ठुलो बोलिरहेको।
सुनेको के यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, यो मिट निकालेर मैले यो बनाएँ। त्यसपछि रहल पहल मिटहरू अनि हड्डीहरू भएको चाहिँ मेरो बुढाले बनाउनु भयो। अनि मलाई चाहिँ बफेलो मिट चाहिँ मिट मात्रै खानु मनपर्छ, बोनलेस। अनि चिकन चाहिँ फेरि बोनलेस, यो बोन मात्रै भएको मन पर्दैन कि, ए बोनलेस अरे बोन भएको मनपर्छ कि, मिट मात्रै मन पर्दैन। अनि खसीहरू अनि बफेलो, अब खसीको त कहाँ पाउनु मिट मात्रै, बफेलोको चाहिँ मिट मात्रै मिठो हुन्छ, मिठो लाग्छ मलाई चाहिँ। अनि यस्तोको चाहिँ हड्डी मासु मनपर्छ। अब यहाँ हेर्नु है त कस्तो भइरहेको छ त भन्दा खतरा। यहाँ हेर्नु त, ओ ओ ओ ओ ओ यहाँ हेर्नुहोस् त, यो अचार चाहिँ खतरा छ कि। मलाई चाहिँ यो बाक्लो मनपर्छ। यो चिकन सुपमा पनि मजाले चिकन सुप बनाएँ कि, अनि स्पाइसी चिकन सुप, अनि यो अचार माथिबाट टक्क लगाउनु पनि कस्तो खतरा हुन्छ। अथवा के यो बाक्लो बाक्लो अचारमा चोप्दै खानु पनि खत्रै मिठो हुन्छ क्या। अनि आफूलाई मन परेको खानेकुराहरू चाहिँ मजाले बनाएर घरमा खाइहाल्नु होला। घरको चाहिँ एकदमै हेल्दी हुन्छ भन्न चाहन्छु। घरमा बनाएर खानु होला परिवारको साथमा। परिवारको साथमा खानुको मजा यस्तो मिठो हुन्छ नि, दुईजनाले दुःख गरेर बनाएको के, किनेर भन्दा पनि दुःख गरेर बनाएको चाहिँ खानु कस्तो मिठो हुन्छ। आम्मा हो छ हौ अचार त खतरा, कस्तो मिठो छ नि। ओहो खतरा मिठो छ अचार। यहाँ चाहिँ धमाधम बनिरहेको छ। यहाँ मेरो बुढाले यहाँ पुरा पिठो स्वाइँ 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 गर्दै हुनुहुन्छ यस्तै। अनि म चाहिँ यहाँ टुई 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 यहाँ मैले मेरो लागि चाहिँ मलाई चाहिँ मुसी मनपर्छ, मेरो बुढाको लागि चाहिँ यस्तो बनाइदिएको। मेरो बुढाको लागि चाहिँ यस्तो खालको मोमो, अनि मेरो लागि चाहिँ मुसी मोमो। यो मुसी मोमो त टुई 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 एकैछिनमा हुन्छ। यो चाहिँ कस्तो नजानेर बनाएको जस्तो, तर मलाई एकदम राम्रो बनाउनु आउँछ, तर खै के नजानेर बनाएको जस्तो भयो कि। ओ हाम्रो काम चाहिँ धमाधम हुँदैछ है त। अब हाम्रो यहाँ मोमो चाहिँ के हुँदैछ त भन्दा है, मोमोको यहाँ हेरौँ है त हालत कस्तो छ। ल पाकिसकेको छ है त मोमो चाहिँ। मोमो चाहिँ एकदमै पाकिसकेको छ। मैले चाहिँ अघि नै ओल्टाइ पोल्टाइ गरिसकेको। यहाँ हेर्नु जम्बो मोमो पनि छ यहाँ। अब हामी चाहिँ मोमोको खाना तयारी। अब हाम्रो चाहिँ यहाँ मोमो रेडी भएको छ। मेरो बुढा र मेरो चाहिँ अब च्यालेन्ज, अब बुढाबुढीको चाहिँ मोमो च्यालेन्ज छ। छोरालाई चाहिँ अहिले 5वटा मात्रै दिएको छ, उसलाई चाहिँ धेरै दियो भने खाँदैन कि, 5वटा दिने अनि भरे एउटा एउटा गर्दै तातो तातो थप्दै दिनुपर्छ अनि खान्छ। अनि यहाँ यो चाहिँ मुसी मोमो चाहिँ यो मेरो मोमो हो। यहाँ चाहिँ 13 पिसेस छ, काउन्ट गर्नु सक्नुहुनेछ। अनि त्यस्तै मेरो बुढाको लागि पनि मैले यहाँ, मेरो बुढाको चाहिँ बेस्ट सेप भनेको यो हो, बुढालाई चाहिँ यस्तो खालको मनपर्छ। अनि यहाँ पनि 13वटा पिस चाहिँ राखिसकेको छ। अनि अलवेज फेभरेट बुढाको रेड बुल, मेरो चाहिँ अलवेज फेभरेट कोक। अनि यहाँ अचार, अनि अझै पनि यहाँ बुलडक मोमो छ है, अझै पनि मोमो छ, यो पाकिसकेको छ। अब हाम्रो चाहिँ मुकबाङ, हिडन मुकबाङ है। हामी चाहिँ फेरि मलाई चाहिँ हाम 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 गर्दै खानु चाहिँ मन पर्दैन कि, एकदम अब मुकबाङ गर्दा त त्यस्तै गरेर खानुपर्छ नि त, अलिक एक्टिङ गर्दै हाम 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 गर्दै। मलाई चाहिँ त्यस्तो मलाई अलिक म साई छु त्यस्तोमा चाहिँ, त्यही भएर म चाहिँ साइलेन्टली खाने हो, एकदमै बिस्तारै मोमोको मजा लिँदै। यो चाहिँ हाम्रो छोराको, यो चाहिँ मेरो, अनि यहाँ चाहिँ मेरो बुढाको मिस्टर किङ। ल मिस्टर किङको आयो। ओहो मेरो कालुले चाहिँ यहाँबाट टिपेर पनि हेर्नुहोस् त यहाँ राखिसकेको छ उसले, अघि राखेर दुईवटा राखेर उसको 5वटा पनि खाएर पनि मेरो यहाँ दुईवटा राखिसक्यो। यहाँ चाहिँ मेरो अब हुँदैछ, मेरो बुढाले पनि धमाधम खाइराख्नु भएको छ। अनि अब कोकको साथमा चिसो भनेकै कोका कोला। अब म चाहिँ यहाँ यस्तो दामी छ नि यो, मेरो छोराले त टिपिसकेसक्यो दुईवटा यसरी। Wow wow yummy, so delicious. कान्छा खाए ल भनेर खाऊ न, खाए ल भनेर। लु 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 टिपेर लगिसक्यो तिनवटा। एउटा अभकाडो, एउटा अभकाडो। अनि मेरो कान्छाको बल उता गरेको त बल फ्याँकिदिएको त उतै गयो है मेरो कान्छा। ए बल बल यहाँ लु बल यता फ्याँकिदिएको त बल लिनु गइहालेको कान्छाको बल बल इ गो गोल। यहाँ बत्ती बलेको देखेर हाँस्दैछ। गोल।
गर्ल कान्छा, गर्ल गर्ल, यो त सकर हो, यो सकर। Good job girl. कतिवटा मोमो खाएँ? 11-12वटा मोमो खाएको भन्दा कसरी पत्याउनुहुन्छ? त्यही पनि भर्खर जाउलो खाएको क्या, भर्खर जाउलो खाएर हामीले मोमो बनाएको। 25 मिनटमा मोमो पाकेर पनि हामी खाँदा उसले 11वटा मोमो खाएको। कस्तो मजाले खान्छ फेरि, सबै क्या गुदी बोक्रा सबै खान्छ क्या फेरि। यहाँ भ्याकुम लगाइसकेको छ, तिम्रो यहाँ थन्काइदिइसकेको छ। अब नो मोर, नो मोर, यो सबै यहाँ थन्काउने, यो यहाँ राखिदिएको तिम्रो। चप्पल लाउनु पो आएको रहेछ। Good job, good job. पापा आउनु भन न। पापा त रेड बुल खाँदै हुनुहुन्छ, रेड बुल। अनि एउटा अभोकाडो पनि खाइसकेको फेरि। कसरी पत्याउनुहुन्छ होला? म चाहिँ एकदम स्ट्रङ बोय छु है भन न। खाएअनुसार मेरो ज्यान छैन तर म स्ट्रङ छु है भन न। कान्छाको एक्टिभ चाहिँ यति एक्टिभ छ। नक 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 नक।
मेरो भाइ,
पापा भन न, पापा कस्तो भयो त आज मोमो?
मेरो
पापाको पनि छुट्टी 5 दिन, मामुको पनि छुट्टी 2 दिन। अब नेक्स्ट विक दुई दुई दिन, अनि नेक्स्ट विक 5 दिन पापाको, मामुको 3 दिन छुट्टी। अब हामी भ्याकेसनै भ्याकेसन छ है, साकेलाको भ्याकेसन। एउटा यहाँ एउटा ल्याइदिँदा हुन्छ त कान्छालाई, एउटा यता राखिदिँदा पनि हुन्छ नि त्यहाँ त्यो कर्नरमा। कान्छा कान्छा गो भन। ह्याप्पी बेबी, ह्याप्पी बेबी, हाम्रो कान्छा ह्याप्पी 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 ह्याप्पी। यता चाहिँ यो स्कुल हो, यो चाहिँ हाम्रो कान्छा पछि यहीँ स्कुलमा जान्छ अरे, चाइल्ड केयर स्कुल चर्च पनि हो यहाँ। चाइल्ड केयर स्कुल पनि भन्नु मात्रै हुन्छ, 4-3 घन्टा 2 घन्टाको लागि हुन्छ, तर हाम्रो चाहिँ यहाँ नजिकै छ, यो यहाँ पल्लोपट्टि स्कुल, बच्चाको स्कुल यहीँ छ, हाम्रो स्कुल कलेज यहीँ छ। होइन त कालो, होइन त कालो। Wow, my son. आमै ल, यो ए त्यहाँ अरे माथि, अरे माथि। अब यहाँ राख, तिमी यहाँ राखिदेऊ ल, राख। उसलाई चाहिँ त्यो अब अर्को पनि राखिदिनु अरे बुढा। ल अर्को होइन, अर्को माथि राखिदिनु।